अब यसमा चाहिँ कस्तो छ भने अब जात जाति लिम्बू भन्छ हैन, र उनीहरूले कहिले पनि आफूले लिम्बू भन्दैन क्या हैन। तर तपाईँ यो 90 भन्दा पहिले कोलोनाइज गरेको, इम्पोज गरेको आइडेन्टिटी हो हैन। त्यो कुरा अघि तपाईँले बताउनु भने 90 भन्दा पहिले चाहिँ जिल्लाबाट पनि हुन्थ्यो, धेरै त्यो पोलिटिकल र इडियोलोजिकल हुन्थ्यो र उनीहरूलाई नसोधिकन पनि लेखिन्थ्यो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि जात जातिमा के त साथीले लिम्बू लेखे, त्यहाँ सबैले के भन्छ भने आफूलाई याक्थुङ भनेर भन्छ। यो 100% चाहिँ रियालिटी हो यो हैन। पुर्खाको भाषा लिम्बूको कहिल्यै पनि होइन। पुर्खा भनेको तपाईँ लिम्बू भनेको चाहिँ भर्खर कोइन भएको हो। अनि अब यसमा पनि साथीहरूले ढाँटे क्या हैन। अब मातृभाषा भन्दाखेरि मातृभाषा पनि लिम्बू होइन, मातृभाषा पनि के त भनेको चाहिँ याक्थुङ हो यहाँ हैन। अब त्यहाँदेखि तलको त अब उनीहरूको आफ्नो ऊ हो। त्यसले गर्दा चाहिँ के भन्दाखेरि यति धेरै साथीहरूले हाम्रो आइडेन्टिटीलाई चाहिँ तपाईँको चाहिँ रिप्लेस गर्ने, डिस्प्लेस गर्ने र डिस्ट्रोय गर्ने भयो। र अझै पनि विभिन्न नाममा चाहिँ जस्तो तपाईँको अफिसियल ल्याङ्ग्वेजमा चाहिँ पार्नुपर्छ, यो पारेन भने हुँदैन, हामी चाहिँ खत्तम हुन्छौँ भन्ने। अनि 10 वर्ष पछाडि चाहिँ के भनेदेखि फेरि त्यति बेला चाहिँ याक्थुङ लेखौँ भनेर चाहिँ तपाईँको चाहिँ अब झुटो के एउटा खालको आश्वासन अथवा त्यस्तो खालको चाहिँ एउटा कोलोनियल ल्याङ्ग्वेजहरू युज गर्ने। अनि त्यही व्यक्तिहरू चाहिँ है, त्यही व्यक्तिहरू, त्यही इङ्गेज भएको केवाइसीको साथीहरू चाहिँ गाउँमा गएर, यो हाम्रो याक्थुङ गाउँमा अथवा लिम्बू गाउँमा गएर चाहिँ उनीहरूले के गर्यो भनेदेखि यो कार्यक्रम गर्दैछन्, याक्थुङ लिम्बू समुदायको चोतलुङ उठाउँ। चोतलुङ भनेको चाहिँ उनीहरूलाई चाहिँ होइन अब माथि फेरि अब शिर उठाउँ भनेर भने चाहिँ अब यता गभर्मेन्टको कन्टेक्समा हो भने जम्मै लिम्बू भनेर नेसनल लेभल र इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो याक्थुङ आइडेन्टिटीलाई चाहिँ तपाईँ डिस्ट्रोय गर्यो, कसैले देखाएको छैन। तर अब लोकलमा गएर चाहिँ याक्थुङ लिम्बू समुदायको चोतलुङ उठाउँ भनेर चाहिँ उनीहरूले कार्यक्रम चाहिँ यो तपाईँको मङ्सिरमा चाहिँ गरिरहेछन् क्या। अनि यहाँको
वास्तवमा नेपालको आदिवासी जनजातिहरू छन् सर, अब अहिले 90 बढी पुग्छ होला यसपालि। विभिन्न जातिहरू, आदिवासी जनजातिभित्रको जातिहरू सबै टुक्रा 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 छ, सबैको डिफ्रेन्ट एकदम फरक फरक पहिचानको कुराहरू भइरहेछ। यदि हामीले मौलिकता यसरी नै खोज्दै जाने हो भने नि तपाईँको त्यो अब मधेसको केही एक दुईवटा फरक भएदेखि कम्तीमा 30% एउटै हुन्छ है सर, एकै ठाउँमा पुगिन्छ भन्ने।
वाह।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते, म मारोहाङ खवाङ, Global Network YouTube च्यानलबाट। आज चाहिँ मैले हाम्रो प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङलाई मैले हाम्रो यो ग्लोबल नेटवर्कमा यो 2078 सालको जनगणनाको बारेमा केही कुराहरू स्पष्ट पारिदिनको लागि मैले उहाँलाई यो ग्लोबल नेटवर्कको भर्चुअली चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको छु र उहाँ र म अहिले हामी अगाडि के अरे हामी यहाँ जम्मा भइसकेको छौँ।
र आज चाहिँ हामी मेनली चाहिँ यो जनगणना के हो, यो जनगणना कसरी गरिन्छ, अनि जनगणनामा चाहिँ अब यो धेरै मान्छेले यो मिथ्याङ्क भन्ने गर्छन् र यसलाई तथ्याङ्क पनि भन्ने गर्छन्। र यो चोटिको जनगणना चाहिँ यो पहिलेको जनगणनाभन्दा कसरी फरक पर्छ र यो भित्र चाहिँ उहाँ यो जनगणनाको चाहिँ एक्सपर्टिज भएको हुनाले म यहाँभित्र भएको चाहिँ हाम्रो नेसनल माथिको लेभलबाट हुन सक्ने र हाम्रो लोकल लेभलमा पनि अब विभिन्न तरिकाले इन्टरप्रेट र मिसइन्टरप्रेट अथवा यो पोलिटिक्स र विभिन्न खालका चाहिँ तपाईँको मिसअन्डरस्ट्यान्डिङहरू भएको हुनाले आज चाहिँ म हाम्रो प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङलाई यो बारेमा चाहिँ अलिकति क्लियर पार्नको लागि चाहिँ मैले रिक्वेस्ट गरेको छु। जहाँसम्म लाग्छ, जुन अहिले हाम्रो नेपालभरि अथवा इभन कि बाहिरतिर बस्नुहुने हामी नेपाली स्पिकिङ दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यही एरियाको एक्सपर्ट प्रोफेसर गुरुङज्यूले जुन बताउनुहुन्छ, त्यसले चाहिँ तपाईँहरूलाई धेरै कुरा चाहिँ क्लियर हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। र आजको यो हाम्रो प्रोग्राममा प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङलाई हार्दिक स्वागत छ। सेवारो सर।
सेवारो, सेवारो सर। धन्यवाद सर।
हजुर, अब तपाईँ यही फिल्डको चाहिँ एक्सपर्ट भएको हुनाले मैले तपाईँलाई अब क्वेसनमै चाहिँ मैले लगेँ तपाईँलाई, किन हाम्रो ग्लोबल नेटवर्कमा धेरैले तपाईँलाई चिन्नुहुन्छ। अनि यो जनगणना भन्दा हामीले के बुझ्नुपर्छ सर?
धन्यवाद सर। म जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय, त्यसको प्रोफेसर हुँ। र मेरो विषय नै जनगणना, जनसङ्ख्या अध्ययन भएको हुनाले र जनगणना चाहिँ हाम्रो लागि एकदमै परिचित कुरा हो। परिचित कि कुन मानेमा भनेदेखि अब हामीले चाहिँ जनसङ्ख्या सम्बन्धी मान्छेको गणना अथवा मान्छेको तथ्याङ्क सम्बन्धी कुराहरू बढी गर्नुपर्ने हुन्छ हामीले। र अब समाज, होइन, समाज, सभ्यताको कुराहरू, विकासको कुराहरू गर्दाखेरि र सामाजिक पहिचानको कुराहरू, जात जातिको कुराहरू आदि सबै तथ्याङ्कको बारेमा हामीले पहिलेदेखि नै अब सिकेको, हाम्रो सिकाइ नै त्यसैमा भएको हुनाले जनगणना नै नेपालको सबभन्दा पहिलो र सबैभन्दा भरपर्दो, भरपर्दो भन्नको मतलब सरकारी तौरबाट गरिने गणना भएको हुनाले, तथ्याङ्क सङ्कलन गरिने भएको हुनाले अथेन्टिक भनौँ न, एउटा आधिकारिक तथ्याङ्क नै जनगणना हो। त्यसले गर्दाखेरि जनगणनाकै तथ्याङ्कहरू बढीभन्दा बढी हामीले केलाएर, पढेर, सिकेर अब गरेको हुनाले हामी सबैभन्दा नजिकको नै वास्तवमा जनगणना हामीसँग एकदमै नजिक, हामी पनि जनगणनासँग नजिक, अब यस्तो खालको परिस्थिति छ। यद्यपि जनगणना मात्रै होइन, त्योभन्दा अरू पनि तथ्याङ्कका स्रोतहरू छन्, जुन कुरो चाहिँ हामी राम्ररी परिचित हुन्छौँ, जस्तो यो जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने, जनसङ्ख्या अध्ययनमा काम गर्ने, अब खास गरिकन पपुलेसन स्टडिज भने पनि डेमोग्राफर पनि भन्छ हाम्रो तपाईँको त्यो उसलाई, त्यसमा खालि स्लाइटली डेफिनेसनमा फरक हो, तर त्यति हुँदाहुँदै पनि अब डेमोग्राफर अथवा पपुलेसन साइन्टिस्ट अथवा पपुलेसन स्टडिज को मान्छेहरू भनेको तथ्याङ्कै चाहिने हुनाले, अब जस्तो अरू तथ्याङ्कमा अहिले 91देखि झन्डै भनौँ न सुरु भएको नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्भेहरू छ, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्भेहरू छ, नेपाल लेबर फोर्स सर्भेहरू छ। अहिले पछिल्लो उसमा अब गरेको केन्द्रीय तथ्याङ्क विभागले गरिराखेको एनमिक्स भन्ने छ, नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्भेहरू भन्ने छ, अथवा तथ्याङ्क हामीले हाम्रो चाहिँ तपाईँको सिकाइ भएको हुनाले, तथ्याङ्कको आधारमै सिकाइ भएको हुनाले हामीले त्यो यी तथ्याङ्कहरूसँग हामी बढी नै परिचित छौँ। जनगणना मात्रै होइन, अरू पनि हो। त्यो हामी आफै पनि यस्तो तथ्याङ्कहरू प्रशस्त तपाईँको सृजना, निर्माण गर्छौँ विभिन्न सर्भेहरूबाट। त्यो हिसाब जनगणना अलिकति हामीसँग नजिक भएको कारण त्यो पनि हो।
तपाईँलाई मैले फलोअप क्वेसन सोधेँ, स्पेसली यो चाहिँ ग्लोबल नेटवर्कको हाम्रो अडियन्सहरू र नेपाली स्पिकिङ अडियन्सहरूलाई धेरै फाइदा हुने भएको हुनाले, किनभने अहिले चाहिँ हाम्रो स्पेसली यो इन्डिजिनस कम्युनिटिजहरूमा चाहिँ धेरै खालका वाद विवादहरू आएको छन्। त्यसै गर्दा खास गरी अघि तपाईँले इम्प्लाइ त भनि त सक्नुभएको छ, तर पनि हाम्रो अडियन्सहरूले बुझ्ने गरी यो जनगणनाको खास उद्देश्य के हो, यसमा चाहिँ हाम्रो गभर्मेन्टले के चाहिँ गर्नु खोज्नु भएको छ, गर्नु खोजेको छ?
यो जनगणना चाहिँ खास गरिकन सरकारले नै गर्छ, संसारभरि त्यही नै हो, किनभने अरूले गर्न सक्ने स्थिति नै हुँदैन साह्रै ठुलो मात्रामा, किनभने देशभरिको सम्पूर्ण जनता, सम्पूर्ण घर गणना गर्नुपर्ने, त्यो भएर सानोतिनो एफर्टले, सानोतिनो अथवा कुनै सङ्घ संस्था आदि इत्यादिले त्यो गर्न सक्ने कुरै होइन। त्यसले गर्दाखेरि सरकारले नै गर्छ यो। र खास गरिकन जनगणना गर्ने भनेको चाहिँ तपाईँको अब जस्तो विद्वानहरूले के भनेको छ भनेदेखि कोलम्बिया युनिभर्सिटीको एकजना प्रोफेसरको मैले कोट गर्छु, जनगणना भनेको राजनीति पनि हो र जनगणना भनेको विज्ञान पनि हो भनेर भन्नुभएको छ। राजनीति यस मानेमा कि अब जस्तो देशमा कतिजना छ र कतिजना छ भन्ने कुराहरू, कस्ता कस्ता मान्छेहरू कति छन् भन्ने कुराहरू राजनीति हो, किनभने त्यो विकाससँग सम्बन्धित हुन्छ र राजनीतिक तपाईँको शक्तिसँग सम्बन्धित हुन्छ। अझै सिम्पली हेर्ने हो भने अहिले जस्तो पार्टीको मेरोमा धेरै छन्, अर्को पार्टीले मेरोमा धेरै छ भन्ने छ नि सबै। र प्रजातन्त्रमा गणना भनेको सङ्ख्या भनेको भयङ्कर ठुलो महत्त्व राख्छ। एकजना मान्छेले पनि तपाईँको फरक पार्न सक्छ अब हार्नु र जित्नुमा पनि, तपाईँको चुनावकै कुरा गर्ने भने। त्यसले त्यो एउटा राजनीति हो भने अर्को पाटो भनेको विज्ञान। विज्ञान चाहिँ के हो भन्नुहुन्छ भने यसमा विभिन्न किसिमको मेथोडोलोजीहरू, साइन्टिफिक वैज्ञानिक तपाईँको विधिहरू चाहिँ बरो गरेर त्यो विधिहरू प्रयोग गरेर तथ्याङ्क चाहिँ कसरी सहीभन्दा सही तथ्याङ्क, राम्रो तथ्याङ्क, गुणवान तथ्याङ्क कसरी तयार गर्ने भन्ने किसिममा जुन किसिमको त्यो विधिहरू प्रयोग गरिन्छ त्यो चाहिँ विज्ञान हो। त्यसले गर्दाखेरि जनसङ्ख्या जनगणना भनेको राजनीति पनि हो, विज्ञान पनि हो। अझै अब हाम्रो कन्टेक्स्टमा अहिले राजनीति बढी किन भइरहेछ भन्नुहुन्छ भने खास गरिकन 1991मा जुन प्रजातन्त्रको पुनर्स्थापना भयो त्यसपछि एक किसिमको जनताहरूले खुला रूपमा सोच्न थाले, खुला रूपमा कुरा गर्न थाले र तपाईँको अधिकारको कुराहरू आयो, पहिचानको कुराहरू आयो सतहमा, अनि एवं रूपले ती धेरै कुराहरू अगाडि आएको हुनाले त्यसपछि जनतामा चाहिँ के हो भनेदेखि मेरो समुदाय, मेरो जाति कति छ, कहाँ कहाँ छ र कुन हैसियतमा छ र मेरो जाति, मेरो समुदायको विकास को के अरे स्तर कहाँ पुगेको छ भन्ने खालको एकदमै चासो भयो। र जनगणनाले दिएको, विगतमा दिएको तथ्याङ्कहरू चाहिँ जस्तो आफ्नो आफ्नो समुदायले हामी यति छौँ भन्दाखेरि त्यति अनुसार नदिएको हुनाले यो तथ्याङ्क चाहिँ यो तथ्याङ्क होइन, यो मिथ्याङ्क भएको भनेर आएको छ। र धेरै जात जातिहरू र धेरै तपाईँको भाषा भाषीहरू पनि तथ्याङ्कले पूर्ण रूपले दिन नसकेको हुनाले त्यो पनि त्यसले गर्दाखेरि पनि तपाईँको एक किसिमको अविश्वास जस्तो सरकारसँग अथवा केन्द्रीय तथ्याङ्क विभागसँग रह्यो। त्यसले चाहिँ के भयो भनेदेखि त्यो चाहिँ के पनि भएको भनेदेखि योभन्दा अगाडिका जनगणनाहरूमा सरकार चाहिँ एकदमै तपाईँको क्लोज हुने र जनतालाई धेरै सहभागी नगराउने, जनतालाई धेरै केही कुराहरू थाहै नदिने, आफै गर्ने खालको त्यस्तो स्थिति थियो। र 91 पछि अब यो चाहिँ बिस्तारै बिस्तारै प्रत्येक वर्ष तपाईँको एकदमै ओपन अप हुँदै हुँदै र जनताको नजिक नजिक गइरहेको प्रक्रिया छ, जुन एकदमै राम्रो कुरा, राम्रो पक्ष लाग्छ मलाई। किनभने एकैचोटि नहुँदो रहेछ हुन चाहिँ यो र
हजुर, म तपाईँलाई यसैमा तपाईँलाई फलोअप क्वेसन सोधेँ है। अब डाक्टर योगेन्द्र गुरुङ, तपाईँ आफै नै यो चाहिँ अहिलेको 2078 सालको के अरे जनगणनामा पनि इङ्गेज भएको र तपाईँको मेजर रोल भएको हुनाले अहिलेको 2078 सालको चाहिँ जनगणनाको चाहिँ कसरी प्रिपरेसन भइराखेको छ र तपाईँले अघि भन्नुभएको छ नि, यो चाहिँ भनेको एउटा समाजको रियालिटी कस्तो हो, होइन? अनि त्यहाँदेखि तपाईँले चाहिँ एउटा पहिचानको कुराहरू, होइन? अनि यो इन्क्लुजनका कुराहरू जुन अघि ल्याउनु भएको थियो, अफ क्यामेरा पनि हामीले एकछिन कुरा गरेको थियौँ। यो अहिलेको जनगणना जुन तपाईँले 90s भन्दा पहिले चाहिँ त्यो हुँदैन थियो र अहिले पनि हामीले धेरै चाहिँ कुराहरू के त अलिकति चाहिँ रिफाइन गर्दै आएको छौँ र हाम्रो रिफाइन गरेको कुराहरूले चाहिँ, होइन, मान्छेहरूको एउटा लोकल लेभलमा जहीँ पनि बस्नेहरूको आइडेन्टिटीलाई, पहिचानहरूलाई, उनीहरूको मौलिकताहरूलाई चाहिँ राइट वेमा डिफाइन गर्दै जानेछौँ भनेर तपाईँले भन्नुभएको छ। यसको लागि यो 2078 सालमा हुन लागेको जनगणनामा कसरी चाहिँ जनगणना हुँदैछ, कसरी लोकल लेभलको हाम्रो अब कल्चरल एक्टिभिस्ट, लिङ्ग्विस्टिक एक्टिभिस्ट, अब त्यस्तै खालका हाम्रो यङ जेनेरेसनलाई चाहिँ इङ्गेज गराउँदै हुनुहुन्छ र यो कस्तो खालको चाहिँ प्रिपरेसन गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो देशको एउटा चाहिँ हामी सबै जनताहरूको पहिचान सबै कुरालाई चाहिँ रिप्रेजेन्ट गर्नु सक्छ भन्ने चाहिँ तपाईँको के खालको क्लेम छ?
हजुर, एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। अब यसमा के छ भने यो सबै जनगणना अपरेसन गर्ने, यो तपाईँको जनगणना गर्ने वास्तवमा नेपाल सरकार हो, केन्द्रीय तथ्याङ्क विभाग यसको जिम्मेवारी निकाय हो र उहाँहरूले नै गर्नुहुन्छ सबै। तर त्यो प्रोसेस चाहिँ हामी पनि थोर बहुत त्यहाँ इङ्गेज सुरुदेखि नै भएको हुनाले त्यो सब प्रोसेस, त्यो प्रक्रियाहरू थाहा छ हामीलाई, सबै कसरी गर्छ, कसरी गर्दैछ भन्ने कुराहरू जानकारीमा चाहिँ आउँछ। अब जस्तो म उदाहरणको लागि भने, जस्तो योभन्दा अगाडि अघिल्लो 2068 भन्दा अहिले 78को निकै नै फरक किसिमले बढी प्रजातान्त्रिक, बढी तपाईँको अधिकारमुखी भनौँ कि के भनौँ, जनतामुखी जनगणना भइरहेको छ यो यसमा। जस्तो म र त्यसले कसरी बढी इन्क्लुसिभ, बढी पार्टिसिपेटरी, बढी पिपुलको चाहिँ ओनरसिप बढाउने खालको, पार्टिसिपेसन बढाउने खालको कसरी गरिरहेछ भन्ने कुरो बारेमा म अलिकति यहाँलाई यो जानकारी गराउन चाहन्छु। सर्वप्रथम त केन्द्रीय तहको कुरा गरौँ। केन्द्रले के गरेको छ भने प्रशस्त तपाईँको दर्जनौँ कन्सल्टेसन मिटिङहरू गर्यो। कन्सल्टेसन मिटिङ भन्नाले कोसँग गर्यो भन्दाखेरि तपाईँको सरकारी, गैर सरकारी सरोकारवाला होइन कि यो कन्सल्टेसन मिटिङहरू चाहिँ अधिकारमुखी अथवा अधिकारको लागि काम गर्ने अथवा जसले चाहिँ हाम्रो पहिचान भएको छैन, तथ्याङ्कमा आएन, हाम्रो तथ्याङ्क राम्रो आएन, हाम्रो गणना भएन भन्ने खालको कुराहरू जसले आवाजहरू उठाइरहेछ, त्यस्ता सरोकारवाला संस्थाहरू जस्तो उदाहरणको लागि तेस्रो लिङ्गीको कुराहरू भए, तेस्रो लिङ्गी भयो, अपाङ्गता भएको तपाईँको संस्था, व्यक्तिहरूको संस्थाहरू भए, विभिन्न धर्मावलम्बीहरूको सङ्घ संस्थाहरूसँग भए, विभिन्न जात जातिहरूको सङ्घ संस्थाहरू भए, दलितको सङ्घ संस्थाहरू, मधेसीको, यी सबैसँग उनीहरूले पटक पटक तपाईँको कतिपय सङ्घ संस्थासँग त दोहोऱ्याएर तेह्राएर पनि कन्सल्टेसन मिटिङ गरेको छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय स्तरबाट त्यो किसिमको समावेशी उनीहरूले बढीभन्दा बढी गर्न खोजेको एउटा छ। अब अर्को प्रक्रियामा जाउँ। प्रक्रियामा के गरेको छ भनेदेखि राष्ट्रिय एउटा भयो, त्यसपछि अथवा सङ्घीय भनौँ न, सङ्घको एउटा केन्द्रीय तथ्याङ्क विभाग भइहाल्यो, त्यसपछि 88वटा जिल्ला स्तरको, प्रदेश र जिल्ला स्तरको समितिहरू छ, 88वटा। त्यो चाहिँ 77वटा जिल्ला प्लस प्रदेश र अनि केही थप कतिपय ठुलो ठुलो जिल्लाहरूमा लाई एउटै जिल्लालाई दुई भाग लगाएकोहरू छ। त्यो भएको हुनाले 88वटा तपाईँको जिल्ला र प्रदेश स्तरको यिनीहरूको समिति हुन्छ। त्यो समितिमा चाहिँ सिभिल सोसाइटीकाहरू भन्नाले खास गरिकन यो के अरे सरोकारवाला संस्थाहरू, सङ्घ संस्थाहरूको पनि प्रतिनिधित्व हुने गरी र खास गरी सरकारकै नेतृत्वमा हुन्छ। सरकारी अवश्य जिल्ला छ भने सिडिओको नेतृत्वमा हुन्छ र अनि जिल्ला तपाईँको स्तरको के अरे केन्द्रीय तथ्याङ्क विभागका स्टाफहरू पनि हुन्छ, अनि केही सिभिल सोसाइटीहरू, नागरिक अगुवाईहरू, सरोकारवाला संस्थाहरूको समिति बनाएको छ। अनि त्यसपछि गएर गाउँपालिका स्तरमा पनि त्यो खालको समिति छ गाविस अध्यक्षको उसमा, र त्यहाँको लोकल लेभलको, यदि लोकल लेभलमै उहाँहरूले अफिसै स्थापना गर्नुभएको छ जनगणना कार्यालय भनेर। अनि त्यसपछि सबैभन्दा तल्लो तह भनेको वडा कार्यालय, वडा स्तरीय सहजीकरण समिति भनेर उहाँहरूले स्थापना गर्नुहुन्छ। अब जनगणना सुरु हुनभन्दा अगाडि वडा स्तरीय सहजीकरण समिति, त्यसको चाहिँ नेतृत्व चाहिँ वडा अध्यक्ष हुन्छ र तपाईँको जनगणनाको लागि खटिएको मान्छेहरू पनि हुन्छ र वडाकै सदस्यहरू र साथै त्यहाँ पनि तपाईँको सरोकारवाला जात जाति होला अथवा तपाईँको अरू महिला होला, त्यो के अरे अपाङ्गता भएको व्यक्तिहरू होला, को को त्यहाँ चाहिँ तपाईँ उपलब्ध छ त्यो अनुसारको समिति तयार गरेको छ। त्यो भएको हुनाले यसपटकको जस्तो मैले अघि पनि यहाँलाई भने, योभन्दा अगाडि चाहिँ जिल्ला स्तरबाट सबै मोबिलाइज गर्थे, जिल्ला शिक्षा कार्यालयसँग कोअर्डिनेसन गरेर शिक्षकहरूलाई मोबिलाइज गर्थे। त्यो भएको हुनाले तल्लो लेभलसम्म पनि माथिबाटै तपाईँको मोबिलाइज गर्ने भए, सञ्चालन गर्थे। तर अहिले चाहिँ वडा तहबाटै सञ्चालन हुन्छ। त्यो भएको हुनाले अनि अर्को कुरा चाहिँ के हो, यसपालि के गर्दैछ भनेदेखि महिला र पुरुष त झन्डै झन्डै 50% हुन्छ देशभरि नै, अथवा कम्तीमा 33% महिला चाहिँ हुन्छ नै, त्यो एउटा।
हजुर।
अनि अर्को कुरा चाहिँ के गर्यो भनेदेखि
मतलब त्यो जनगणनामा महिलाको सङ्ख्या 33% कम्तीमा हुन्छ भन्नुभएको?
हजुर हजुर, गणकहरूमा,
गणकहरूमा, हो हो
गणक सुपरभाइजरहरूमा कम्तीमा 33%, त्योभन्दा माथि 50% पनि हुन्छ धेरै ठाउँमा।
हजुर हजुर हजुर
महिला पुरुषको हिसाब, जेन्डरको हिसाबले त्यो पुरै इन्क्लुसिभ भयो। अनि अर्को चाहिँ के हो भनेदेखि पहिले अब केन्द्रबाट जिल्ला शिक्षा अधिकारीले अथवा जिल्लाबाट शिक्षकहरू खटाइन्थ्यो भनेदेखि अहिले चाहिँ त्यही सम्बन्धित स्थानीय निकायमा रहनेहरू बढीभन्दा बढी गणक पनि हुन्छन् र सुपरभाइजर पनि सकभर त्यतैको हुन्छ। तर सुपरभाइजर चाहिँ सबैतिर अब त्यो लेभलको नहुन सक्छ, त्यो भएको हुनाले अर्को ठाउँको पनि जान सक्छ। तर गणक चाहिँ धेरैभन्दा धेरै त्यही वडाको हुन्छ अथवा त्यही गाविसको हुन्छ र त्यही गाविस त्यस्तो कहीँ नभेटे त्यही जिल्लाको चाहिँ हुन्छ तपाईँको। त्यो भएको हुनाले नि कस्तो छ भने नि सर, एउटा कसरी इन्ट्रेस्टिङली तपाईँको फरक पार्दो रहेछ भन्नुहुन्छ भने, जस्तो हाम्रो बसाइ भूगोल समुदाय त कस्तो छ भने हाम्रो त्यो भूगोल भनेको कुनै खास समुदायसँग सम्बन्धित हुन्छ।
हजुर
किनभने एउटा टोल अथवा एउटा गाउँपालिकामा लिम्बू पनि छ, गुरुङ पनि छ, होइन तामाङ पनि छ, बाहुन पनि छ, छेत्री पनि छ अरे, अथवा भनौँ न गाउँपालिकालाई लिएर हेर्दाखेरि मिक्स्ड छ। तर वडालाई हेऱ्यो भने त्योभन्दा कम मिक्स्ड हुँदै जान्छ र अन्तिममा एउटा टोलमा पुग्दाखेरि एउटा जाति हुन्छ। हाम्रो त समुदायको संरचना त त्यस्तो छ नि सर, भूगोलसँग सम्बन्ध छ।
हजुर हजुर हो
त्यसले गर्दाखेरि वडामा खास जातिहरूको चाहिँ समुदाय जातिकै मान्छेहरू बस्ने भएको हुनाले त्यही जातिका मान्छेहरू बढी गणक हुन सक्ने चान्स नै हाई हुन्छ नि त। त्यो भएको हुनाले गणकहरू पनि बढीभन्दा बढी तपाईँको इन्क्लुसिभ हुन्छ।
हजुर
त्यो भएर त्यही स्थानको त्यही समुदायको गणक हुने बित्तिकै तपाईँको त्यहाँ गणनामा तलमाथि हुने चान्स भनेको साह्रै कम हुन्छ। एक अर्को कुरो, वडा अध्यक्ष आफै गणनामा सामेल हुने हुनाले, वडा सदस्यहरू आफै गणनामा सामेल हुने हुनाले त्यो गणना भएको कुराहरूको उत्तरदायित्व त उनीहरूमा हुन्छ। एक त के हुन्छ भने सर, अर्को कुरा के हुन्छ भने अब त्यो तथ्याङ्क माथि जान्छ, केन्द्रीय तथ्याङ्क विभागमा प्रशोधन भएर त्यहाँ आउँछ।
हजुर हजुर
अब त्यतिखेर प्रशोधन भएर त्यहाँ आउँदाखेरि त उनीहरूले सबै तपाईँको स्थानीय निकायहरू अहिले तथ्याङ्कको जनगणनाको तथ्याङ्क कहिले आउँछ भनेर हेरिरहेका छन्। किनभनेदेखि उनीहरूको विकासको नीतिहरू बनाउन पाइरहेका छैनन्, सही राम्रो तथ्याङ्क नभएर। तपाईँको के अरे यतिसम्म कि कतिपय उसमा भिलेज प्रोफाइल, उनीहरूको गाउँको प्रोफाइल पनि समेत बनाउन पाइरहेका छैनन्। र यो जनगणनाको तथ्याङ्क आइसकेपछि त्यो सब गर्छौँ भनेर पनि गरिरहेछ। टेम्पोररीली केही गरिरहेको होला, बेग्लै कुरा। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क त्यहाँ गइसकेपछि त अब त्यो वडा अध्यक्षले त्यो उसको आफ्नो वडाकै तथ्याङ्क चाहिँ त्यहाँको बस्तीको त्यो संरचना अनुसार भएन भने त उसैले पहिलो प्रश्न गर्छ नि त सर।
Right, right, right.
त्यसले गर्दाखेरि पनि यसपालिको तथ्याङ्क एकदम सही, बढीभन्दा बढी सही आउने चान्स छ सर।
ल, हाम्रो
अनि अब ट्रेनिङको पनि पार्ट हो, त्यही हो, त्यो ट्रेनिङ पनि त्यसरी नै गइरहेछ तपाईँको राष्ट्रिय स्तरबाट जिल्ला, जिल्लाबाट तपाईँको तिनीहरू चाहिँ एरियल बेसिस अथवा जिल्ला बेसिसमा गर्छ ट्रेनिङहरू चाहिँ।
हजुर, हजुर, हाम्रो प्रोफेसर योगेन्द्र गुरुङज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि म तपाईँलाई एउटा चाहिँ यो तपाईँले भनेको, यो तपाईँले व्याख्या विश्लेषण गर्नुभएको त्यो रियालिटीहरू चाहिँ हाम्रो तपाईँले सेयर गर्दै हुनुहुन्छ, किन तपाईँ चाहिँ अब डिरेक्टली चाहिँ त्यहाँ इङ्गेज भएको हुनाले, इन्भल्भ भएको हुनाले यो हाम्रो चाहिँ 2078 सालको यो राष्ट्रिय जनगणनामा यसमा चाहिँ के छ भने म अरू अरू भाषाहरूमा कसरी काम गर्छ मलाई त्यो थाहा छैन, तर स्पेसली हाम्रो पूर्वमा चाहिँ हाम्रो यो लिम्बुवानमा चाहिँ हामी याक्थुङहरू बस्छौँ र आफूलाई याक्थुङ भनेर भन्छौँ, तर अरूसँग चाहिँ आफ्नो भाषा बोलेनौँ भने अरूलाई चाहिँ हामी लिम्बू भनेर चाहिँ भन्छौँ, होइन? अनि यसमा चाहिँ अब याक्थुङ भाषामा बोल्यो भने उनीहरूले याक्थुङ लेख्छन्, तर उनीहरूले अर्को भाषामा जुन गणक चाहिँ जनगणना गराउने चाहिँ, होइन, त्यो उ गर्ने चाहिँ नन याक्थुङ गयो भने चाहिँ उनीहरूले लिम्बू भनेर भन्छ। अनि यो कन्टेक्स्टमा के खालको आउने सम्भावना छ भने, जस्तो कसैले लिम्बू भन्ने, होइन, अनि त्यहाँ चाहिँ जनगणनामा चाहिँ गणक चाहिँ याक, के अरे लिम्बू नै पर्यो भने उसलाई चाहिँ के त याक्थुङ भन्छन्। अनि अहिले चाहिँ केवाइसी र अनि के अहिले चाहिँ तपाईँ तिनवटा अहिले हाम्रो चाहिँ अब संस्थाहरू चाहिँ उभिरहेको छन्। एउटा केवाइसी भयो, एउटा हाम्रो किराँत धर्मी उता माङ्सेबुङ भयो, अर्को हाम्रो युमा साम्यो भयो। तिनटाहरूले आफ्नै आफ्नै पाराले चाहिँ आफ्ना जुन एउटा जनताहरूलाई, त्यहाँ आफ्नो कम्युनिटी मेम्बर्सहरूलाई चाहिँ इन्फर्मेसन फिड गरिरहेछ। त्यसले गर्दाखेरि धेरैले भन्ने गर्छन्, एउटा लिम्बू याक्थुङ, याक्थुङ लिम्बू आउँछ भन्छन्। तर म के भन्छु भने कसैले चाहिँ लिम्बू याक्थुङ पनि लेख्छन्, होइन? यो भएको खण्डमा जस्तो अब गणकले कसैको लिम्बू लेख्यो, कसैको चाहिँ याक्थुङ लेख्यो, कसैले फेरि याक्थुङ लिम्बू लेखे, कसैले चाहिँ त्यसलाई रिभर्स गरेर लिम्बू याक्थुङ लेखे। त्यो खण्डमा चाहिँ तपाईँहरू जुन एउटा मास्क पछि चाहिँ त्यसलाई चाहिँ डाटा फिड गर्ने बेलामा चाहिँ त्यसलाई इन्टरप्रेट गर्नु सक्ने चाहिँ के कहाँनिर चाहिँ त्यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ चाहिँ अब त्यसलाई लिम्बू छुट्टै हो, याक्थुङ छुट्टै हो, अनि याक्थुङ लिम्बू छुट्टै हो, अनि त्यसलाई रिभर्स गरेर, होइन, लिम्बू याक्थुङ छुट्टै हो, त्यसरी बुझिन्छ कि यिनीहरू जम्मै एउटै हुन् भन्ने खालको चाहिँ बुझ्न सक्ने, त्यसलाई इन्टरप्रेट गर्न सक्ने, त्यस्तो खालको हाम्रो जुन अब तपाईँले अघि भन्नुभयो नि सिबिएस अथवा यो केन्द्रीय, के अरे हाम्रो यो तथ्याङ्क विभागमा चाहिँ त्यस्तरी चाहिँ अब लिम्बूको मैले एक्जाम्पल दिएँ, याक्थुङहरूको एक्जाम्पल दिएँ, होइन? त्यस्तो अब सयौँ होला आफ्नो भाषामा आफूलाई एउटा तरिकाले चाहिँ आइडेन्टिटी चाहिँ उसलाई गराउने, होइन, आफूलाई रिकग्नाइज गराउने आफू आफूभित्रमा र समाजभन्दा बाहिरकोलाई अर्कोले गर्ने, यो खालको चाहिँ तपाईँहरूको कस्तो प्रिपरेसन छ, यसलाई कसरी बुझ्दै आउनुभएको छ अथवा यसको चाहिँ नलेज छ कि छैन होला? यसले के हाम्रो याक्थुङहरूलाई के चारटा नै बनाउने हो कि यसलाई चाहिँ पछि इन्टरप्रेट गरेर एउटै पारिन्छ, के छ होला? तपाईँ हाम्रो यो ग्लोबल नेटवर्कमा हाम्रो अडियन्सहरूको एकदम ठुलो कन्फ्युजन छ, त्यसले गर्दाखेरि तपाईँले यसलाई एकदम राम्ररी बुझ्ने तरिकाले बताइदिनु भयो भने हाम्रो यो जनगणनामा चाहिँ उनीहरू एकदम एकदम ढुक्क भएर चाहिँ केही न केही लेखेर आउँथे भन्ने चाहिँ मैले हजुरलाई चाहिँ रिक्वेस्ट गरेँ।
धन्यवाद सर। यो वास्तवमा यसपालिको, अघिल्लोमा नै थोर बहुत भयो, यसपालिको ठुलो इस्यु भनेको चाहिँ यो यही इस्यु देखिरहेको छु। खास गरिकन आदिवासी जनजातिहरूको विभिन्न समुदायहरूमा, जस्तो नेवारकोमा नि थोर बहुत आइरहेछ। नेवारकोमा के आइरहेछ भनेदेखि नेपाल भाषा भनेर नेवारी भाषा, तर नेवारी भाषा नेपाल भाषा भनेर बिचमा भनौँ त्यो नामाकरण भयो। अहिले नेवारी नै लेखाउन भन्ने खालको कुराहरू पनि आइरहेछ त्यहाँ। जस्तो अब गुरुङहरूको धर्ममा त्यस्तो कुराहरू आइरहेछ, मगरकोमा नि धर्म र भाषामै कुराहरू आएछ, खाम भाषा, मगर भाषा, अनि जातिमा पनि पुन लेख्ने, पुन छुट्टै हो कि अथवा पुन छुट्टै हिसाबले लेख्ने, मगर छुट्टै हिसाबले लेख्ने, यो आदिवासी जनजातिहरूमा चाहिँ बढी यो खालको छ सर। र लिम्बूहरूमा, राईमा त झन् एकदमै धेरै छ, तर राईहरूले पनि कसरी गरिरहेछन् भन्नुहुन्छ भने जस्तो बाहिङ, कतिले चाहिँ भाषा चाहिँ बाहिङ लेख्यौँ तर जाति चाहिँ राई नै लेखौँ नि त भन्ने खालको कुराहरू, अनि धर्ममा किराँत धर्म लेखौँ भनेर गरिरहेछ, यस्तो खालको छ। र सबैले आफ्नो आफ्नो किसिमको त्यो लाइनमा तथ्याङ्क दिने, लेखाउने भन्ने खालको एक किसिमको क्याम्पेनहरू भइरहेछ सर। अब यसको चाहिँ कस्तो लाग्छ मलाई भनेदेखि, मैले बुझेअनुसार कस्तो छ भनेदेखि, अब केन्द्रीय तथ्याङ्क विभागले अथवा गणकले कसरी तपाईँको तथ्याङ्क रिपोर्टिङ गर्छ त्यसमा भर पर्छ। र त्यो गणक पनि केमा निर्भर हुन्छ भनेदेखि उत्तरदातामा निर्भर हुन्छ। उत्तरदाताले भनेको कुरा तिमी यो होइनौ, तिमी यो हो है भनेर लेख्न मिल्दैन गणकले, सिद्धान्त त मिल्दैन। अब तर त्यही समुदायको भएको हुनाले लेखिदिन सक्ला, किनभने कोही त्यो कसैले हेरिराखेको हुँदैन। अब कतिले बताए पनि अर्को लेखिदिँदाखेरि तपाईँको नबुझ्ने अनपढ छ भने त त्यो थाहा हुँदैन। नत्र भने तपाईँको सिद्धान्त चाहिँ के हो भने उत्तरदाताले जे लेख्छ गणकले त्यही लेखेर ल्याउनुपर्छ। त्यो हुँदाखेरि चार किसिमको आउन सक्ने सम्भावना त रह्यो नि, होइन सर? किनभने यो चाहिँ उत्तरदाताहरूमै यसरी विभाजित भइरहेछ, त्यो आउन सक्ने भयो। अब त्यो आयो भने केन्द्रीय तथ्याङ्क विभागले चाहिँ के गर्छ भनेदेखि अब जस्तो अहिले 125वटा कोड पठाएको छ। 125वटा कोड भनेको योभन्दा अघिल्लो 68 सालको गणनामा 125वटा जात जाति छुट्टै रूपले तपाईँको वर्गीकृत भएको छ। अनि त्यसलाई लिएर अनि त्यसपछि अर्को भनेको अन्य अनि खुलाउने भनेर तथ्याङ्क ल्याउँछ। अब अन्य खुलाउने भन्दाखेरि जस्तो अब याक्थुङ भनेर आयो भयो भने कसैले रिपोर्टिङ गर्यो र उसले लेखेर ल्यायो भने त्यो अन्य अनि याक्थुङ भनेर थपिन्छ, अन्य याक्थुङ लिम्बू भनेर थपिएला, अन्य लिम्बू याक्थुङ भनेर थपिएला। लिम्बू भनेको त ती छँदैछ, 11 12 13 14 नम्बर कति नम्बरमा छ, लिम्बू त छँदैछ, हो त्यसरी आउन सक्छ। र अब केन्द्रीय तथ्याङ्क विभागले चाहिँ त्यही पहिलेको जनगणनालाई आधार मानेर कोड तयार गरेको हुनाले लिम्बू याक्थुङ भनेको लिम्बू नै हो भनेर नजान्न सक्छ, अथवा याक्थुङ लिम्बू भनेको लिम्बू नै हो भनेर नजान्न सक्छ। त्यो केन्द्रीय तथ्याङ्क विभागले चाहिँ मेकानिकल अथवा भनौँ न तपाईँको प्रोफेसनल कुराहरू मात्रै गर्छ, अथवा एक किसिमको मेसिन नै भनौँ न त्यो कुराहरू मात्रै गर्छ, गणना मात्रै गर्छ। यदि त्यसरी आयो भने चार किसिमको आयो भने अब एउटा के हुन सक्छ भन्दाखेरि तथ्याङ्क आइसकेपछि उल्लेखनीय रूपमा नयाँ किसिमको जाति अथवा भाषा आयो भने उनीहरूले के गर्छन् भनेदेखि तपाईँको अथवा पहिचानसहित तथ्याङ्क दिन्छ, पब्लिस गर्छ। अथवा याक्थुङ लिम्बू पनि उल्लेखै आयो, राम्रो प्रतिशत आयो, लिम्बू याक्थुङ पनि राम्रो प्रतिशत आयो भने छुट्टा छुट्टै दिन सक्ने सम्भावना रहन्छ त्यो। र एकदमै थोरै सङ्ख्यामा आयो भने त्यो अन्यमा फेरि लगेर राखिदिन सक्ने सम्भावना छ। अब त्यो सम्भावनालाई अब एउटा के गर्न सकिन्छ भन्ने नि सर, जस्तो नेवारहरूकोमा नि मैले त्यो भने के गर्न सकिन्छ भनेदेखि त्यो केन्द्रीय तथ्याङ्क विभागसँग हामीले केही तपाईँको उ गरेर रिक्वेस्ट गरेर अथवा केही त्यो सरकारवाला तपाईँको सङ्गठन नै आधिकारिक रूपमा गएर रिक्वेस्ट गरेर यस्तो यस्तो भइरहेछ, त्यसले गर्दाखेरि याक्थुङ लिम्बूलाई पनि, लिम्बूलाई पनि, लिम्बू याक्थुङलाई पनि र याक्थुङलाई पनि एकै ठाउँ राख्नुपर्छ है भनेर भन्न चाहिँ सकिन्छ। यदि भनेर भनियो र तपाईँको केन्द्रीय तथ्याङ्क विभाग तयार भयो भने एकै ठाउँ राख्न सक्छ। तर एकै ठाउँ राख्दा फेरि यहाँ त समस्या चाहिँ केन्द्रीय तथ्याङ्क विभागलाई हुन्छ। अब एकै ठाउँ राख्दाखेरि हामी याक्थुङलाई किन लिम्बूमा राखिस् भनेर फेरि उनीहरूको टाउको फुटाउन सक्छ। त्यो समस्याहरू त्यो भएको हुनाले वास्तवमा सबैभन्दा राम्रो चाहिँ अथवा भनौँ न, अब हामीले, म पनि बाहिरियै भने भयो नि एक किसिमको, सबैले लिम्बू अथवा सबैले याक्थुङ भनेर रिपोर्टिङ गराउनु पर्छ भन्ने खालको क्याम्पेन गर्न सके चाहिँ बडो राम्रो हुन्छ। एउटै हो, नभए त्यहाँ दुई किसिमको आउन सक्ने सम्भावना, दुई किसिम तिन किसिमको आउन सक्ने सम्भावना छ सर। त्यो त्यस्तो छ। किन त्यो तथ्याङ्क विभाग चाहिँ यसमा एक किसिमको न्युट्रालिटी मेन्टेन गर्छ, सकेसम्म गर्छ उनीहरूले। र त्यसलाई हामीले अन्यथा पनि किन ठान्नु हुँदैन भनेदेखि जे तथ्याङ्क आयो उसले त्यही दिन्छ, तथ्याङ्कमा जे आयो उसले त्यही दिन्छ र त्यो दिन कर लाग्छ, त्यो स्थिति छ।
हजुर, जुन तपाईँले भन्नुभयो नि त्यो चाहिँ अब मेकानिकल, धेरै मेकानिकल हुन्छ, तर त्यो याक्थुङहरूको चाहिँ कुनै एउटा सङ्घ संस्था गएर चाहिँ रिक्वेस्ट गर्यो भने उनीहरूलाई त्यसरी चाहिँ राउन्ड पनि गर्छन्। त त्यति बेला चाहिँ एउटा आइडेन्टिटीको चाहिँ एउटा क्राइसिस आउन सक्छ भन्ने कुरा तपाईँले जुन एउटा बताउनु भयो नि, किनभने हामी त याक्थुङ, किनभने अहिले अहिले आएर चाहिँ हामी जुन अब यो लिम्बू भन्ने कुराहरू चाहिँ त्यहीँ भित्रबाट जेनेरेट भएको अथवा हाम्रो पिता पुर्खाहरूले बाट कन्स्ट्रक्ट नभएको चाहिँ अब टर्मिनोलोजी भएको हुनाले अथवा आइडेन्टिटी भएको हुनाले र हामी भित्र पनि बोल्दाखेरि चाहिँ हामीले आफूलाई कहिल्यै पनि त्यो लिम्बू भन्ने शब्द कहिल्यै पनि याक्थुङ पानमा चाहिँ बोल्दाखेरि, लिम्बू भाषामा बोल्दाखेरि कहिल्यै नआउने भएको हुनाले त्यो हिसाबले पनि लागिरहेछन्। र साथै म पनि अब अहिले चाहिँ यो रिसर्चहरू 2014 सालदेखि लगातार रूपमा चाहिँ म गर्दै आइराखेको छु। त्यहाँ चाहिँ मैले डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी लाएर चाहिँ हामी चाहिँ अब वास्तवमा हामी को हौँ भन्ने नाममै जानुपर्छ र यो डिकोलोनियल एउटा कन्सेप्ट छ, त्यसलाई अप्लाई गर्नुपर्छ भन्ने खालको हाम्रो ऊ हो। अनि यसलाई मैले कनेक्ट गरेर के भन्छु भने, जस्तो अब यो हाम्रो याक्थुङहरूको कम्युनिटीमा, लिम्बू याक्थुङहरूको अथवा याक्थुङ लिम्बूहरूको कम्युनिटीमा एउटा ठुलो चाहिँ मिसकन्सेप्सन अथवा हामीमा चाहिँ एउटा अलिकति अन्यलमा भएको कुरा चाहिँ म सरलाई सोध्नु पर्यो र सरले हाम्रो अडियन्सहरूलाई चाहिँ बताइदिनु हुन मैले आग्रह गरेँ। त्यो क्वेसन के भने, यहाँ चाहिँ अब त्यो हाम्रो रियल आइडेन्टिटी भनेको याक्थुङ हो, सरलाई मैले बताइसकेँ। अनि अब धर्ममा त अब यहाँ युमा लेखुम भन्ने पनि छन्, किराँत लेखुम भन्ने पनि छन्। अब हिजो डाक्टर चैतन्य सुब्बालाई इन्टरभ्यू लिएको थिएँ, उहाँले चाहिँ हामीले एउटा पुर्खाहरूसँग मिल्ने एउटा आइडेन्टिटी चाहिँ मिल्ने खालको हुनुपर्छ, त्यसले गर्दाखेरि युमा नै लेख्नुपर्छ भन्नुभएको थियो। त्यस्तै तपाईँलाई मैले 5-6 महिना पहिले पनि इन्टरभ्यू लिएको थिएँ, अनि गुरुङहरूलाई के एप्रोप्रिएट हो र हाम्रो एउटा एन्सेस्ट्रल आइडेन्टिटीको बेसिसमा अथवा 200-400 पहिले, किनभने हामी अब कोलोनाइज, जस्तो अब तपाईँ प्यारा कोलोनाइज भयौँ भनौँ न, कोएक्जिस्टेन्सको उसमा खस आर्यनसँग, त्यसले गर्दा हाम्रो आइडेन्टिटीहरू चाहिँ धेरै डिस्टोर्ट भएको छन्, बङ्गाएको टेढाएका छन्, त्यसलाई चाहिँ हामी राइट वेमा लैजाउँ भनेर चाहिँ भनिरहेछन्। तर के भन्छन् भने अब यो त्यसो गर्दाखेरि चाहिँ हाम्रोले चाहिँ यो अफिसियल चाहिँ लिम्बू भाषामा चाहिँ पाउँछौँ, याक्थुङ भन्यो भनेर पाउँदैन भन्ने खालको कुरा छ। यो अफिसियल ल्याङ्ग्वेजमा चाहिँ तपाईँलाई कतिको के थाहा छ? यो अफिसियल ल्याङ्ग्वेज चाहिँ अब नेपालमा जुन जाति ठुलो छ त्यसको चाहिँ भाषाबाट चाहिँ अफिसियल ल्याङ्ग्वेजहरू चाहिँ बन्नेछन् भनेर चाहिँ एक किसिमको विम सुन्दैछु र अरू सबैले सुन्दैछन्। यसको बारेमा के थाहा छ तपाईँलाई? जुन अघि माथि डाटा फिड गर्छन्, अनि फिड गरेपछि पनि अब त्यसलाई कसरी हामीले रिकग्नाइज गर्ने हो, के खालको सेवा सुविधाहरू दिने हो भन्ने पनि योभन्दा अगाडि अघिल्लो हाम्रो तपाईँको आन्सरहरूमा चाहिँ भन्नुभएको थियो। यसमा सरलाई के जानकारी छ?
अब यो चाहिँ वास्तवमा जस्तो अघि हामीले अघि गरेकै कुरासँग लिङ्क गरेर हामीले अगाडि बढ्दाखेरि अब त्यसले त्यो तथ्याङ्क जस्तो चार किसिमको आयो भन्ने बित्तिकै त्यसको समस्या चाहिँ त्यो समुदायलाई नै मै पर्छ, वास्तवमा पर्छ। त्यहीँ अब त्यहाँ माइनोरिटीको कुराहरू आउला, किनभने अब माइनोरिटी ग्रुपलाई सबैभन्दा थोरैलाई अथवा तपाईँ मार्जिनलाइज भनेर, इन्डेन्जर भनेर नेपाल सरकारले केही व्यवस्था गर्ने टार्गेटेड प्रोग्रामहरू हुन्छ नि, अनि त्यो प्रोग्रामहरू त्यस्तो लिस्ट छ, त्यो भेट्छ। अनि त्यो प्रोग्राम भेट्न थालिसकेपछि उनीहरू होइन हामी त यही नै हो हामी भन्ने खालको कुराहरू त्यतातिर जान सक्छ र अरू त्यो पहिचानको पोलिटिक्सले अर्कैतिर मोड लिन सक्ने सम्भावनाहरू छ। जस्तो थारूमा तपाईँको दुई किसिमको थारू झन् झन् स्पष्ट भइरहेछ होइन, त्यो खालको स्थितिहरू छ। त्यसले असर चाहिँ अल्टिमेटली गर्छ। अब त्यसलाई हामीले सचेत भएर कुन लेभलमा हामी सम्म जान सकिन्छ भन्ने कुराहरू अर्को ठाउँमा छ। अब नत्र भने तपाईँको जस्तो केन्द्रीय तथ्याङ्क विभागले चाहिँ हामी याक्थुङ भाषा बोल्छौँ, सबै जुन योभन्दा अगाडि लिम्बू भाषा भनेर भनिएको छौँ, सबैले याक्थुङ भाषा, हाम्रो भाषा के हो भन्दाखेरि याक्थुङ भनेर भन्यो भने उसले याक्थुङै लेख्नुपर्छ, उसले बङ्ग्याउनु टुङ्ग्याउनु हुँदैन सर। र अहिले अब मैले एक्ज्याक्ट सुनेको छु नि, त्यो आयोगहरूले गर्दाखेरि 1% सम्म भएकोलाई र अलिकति बाहुल्य त्यो प्रदेश अथवा त्यो ठाउँहरूमा बाहुल्य भएकोलाई त्यो अफिसियल ल्याङ्ग्वेज दिने भन्ने खालको कुराहरू यो जस्तो भाषा आयोगले अगाडि सारिसकेको छ। अब जस्तो लिम्बू भाषा भनौँ अहिलेसम्मको त्यो कुरालाई लिँदाखेरि, त्योभन्दा अघिल्लो तथ्याङ्कलाई लिँदाखेरि लिम्बू भाषा 1% प्लसमा पर्छ, त्यो भएको हुनाले लिम्बू भाषा दिने भन्ने खालको कुराहरू। अब याक्थुङ हुँदा दिने, लिम्बू हुँदा दिने, याक्थुङ हुँदा नदिने भन्ने चाहिँ होइन सर। तर याक्थुङ भाषा बोल्ने त्यो एउटा तपाईँको थ्रेसहोल्ड पुग्छ भने त दिन्छ नै, त्यसमा त कुनै समस्या होइन। अथवा भनौँ न अहिले जति लिम्बू भाषा भनेर रिपोर्टिङ गरियो यो अघिल्लो जनगणनामा, त्यो सबैले याक्थुङ भाषा भनेर रिपोर्टिङ गर्यो भने केही पनि फरक पर्दैन, भाषाको नाम मात्रै फरक पर्छ। र सिबिएसले याक्थुङ होइन यो लिम्बू नै हो भनेर भन्न पनि मिल्दैन, त्यो स्थिति हो। त्यसले गर्दाखेरि याक्थुङ हुँदाखेरि अफिसियल ऊ मान्यता नपाउने, लिम्बू हुँदा पाउने भन्ने चाहिँ होइन सर।
हजुर, हजुर, तपाईँलाई यसमा हजुर, भन्नुहोस्।
त्यो गर्दैन। अब तर हजुर, तर अब जस्तो अब कुनै बेलामा काहीँ डिसिजन मेकिङमा जानु पर्यो, प्लानिङ कमिसन अथवा राजनीतिक को लेभलको डिसिजन मेकिङमा जानु पर्यो, जस्तो यसलाई दिने मिल्छ मिल्दैन, यो भनेको के हो भन्ने खालको विवाद आयो र त्यो डिसिजन चाहिँ त्यतातिर गयो भने त्यहाँ चाहिँ अलिअलि मेनिपुलेसन उनीहरूले खेल खेल्न सक्छन् सर, राजनीति गर्नेहरूले, पोलिसी मेकिङहरूले। तर केन्द्रीय तथ्याङ्क विभागले चाहिँ मेनिपुलेसन गर्न पाउँदैन र सक्दैन।
तपाईँलाई यो हाम्रो ग्लोबल नेटवर्कको हाम्रो अडियन्सहरू जुन अहिले चाहिँ एउटा ठुलो एउटा समस्याको रूपमा चाहिँ हाम्रो याक्थुङको मात्रै नभएर अरू सबैको पनि त्यस्तै खालको चाहिँ हो रहेछ। तपाईँले त्यसलाई जानकारी दिनुभयो र तपाईँले त्यो खास प्रब्लम नहुनु सक्छ भनेर तपाईँले भन्नुभयो, यसमा धेरै खुसी लागिरहेको छ। तर तपाईँलाई अब अर्को कुरा यसमा चाहिँ पुच्छर लाएर क्वेसन सोध्छु है तपाईँलाई। जुन अब हाम्रो लिम्बुवानमा होइन चाहिँ तपाईँको चाहिँ याक्थुङ भाषा अथवा लिम्बू भाषा अनि मैथिली र नेपाली चाहिँ भयो। अब त्यति जस्तो तर आठ परियाले भनौँ फर इक्जाम्पल होइन, आफ्नो आइडेन्टिटी कहिले पनि उसले लिङ्ग्विस्टिक आइडेन्टिटी र तपाईँ कल्चरल आइडेन्टिटीहरू चाहिँ उनीहरूले कहिले पनि छाडेनन् क्या होइन। र अहिलेको उसमा चाहिँ कसरी गर्दैछन् मलाई थाहा छैन। त्यसले गर्दाखेरि धेरै चाहिँ यो पूर्वाञ्चलमा यो लिम्बुवानमा चाहिँ जहिले पनि उनीहरूको यो सांस्कृतिक र लिङ्ग्विस्टिक मुभमेन्टले गर्दाखेरि र गभर्मेन्टले इम्पोज गरेको कुराहरूले उनीहरूको रेजिस्ट गर्दाखेरि, उनीहरूको रेजिस्टेन्सले गर्दाखेरि अहिले आएर पहिले चाहिँ अब अपहेलित भए पनि अहिले चाहिँ उनीहरू एउटा मोडलको रूपमा चाहिँ जे कुरा पनि हामीले प्रस्तुत गर्दै आएको छौँ। र मेरो भनाइ के हो भने यदि चाहिँ अब जुन याक्थुङहरूको चाहिँ अफिसियल भाषा भएन अरे फर इन्स्टेन्स, अथवा याक्थुङहरूको भयो भनेर एकचोटि ल्याउँ, त्यति बेला चाहिँ अब पूर्वमा के भयो भने नम्बर 1 एकमा प्रदेश नम्बर 1 मा लिम्बुवानमा चाहिँ नेपाली भयो, मैथिली भयो चाहिँ अनि याक्थुङपान अथवा लिम्बू भाषा भयो अरे। त्यति बेला चाहिँ के याक्थुङहरूले मात्रै त्यहाँ चाहिँ उनीहरूको राइट एक्सर्साइज गर्नु पाउने, उनीहरूले चाहिँ आफ्नो हक अधिकार पाएको भनेर भन्नु पाउने, त्यहाँ चाहिँ गुरुङहरू चाहिँ हामी धोती न टोपी भयौँ, मगरहरू धोती न टोपी भयौँ, याक्खाहरू हामी खत्तमै भयौँ, अनि के अरे आठ परिवार खत्तम भयौँ, धिमाल खत्तम भयौँ, लेप्चा खत्तम भयौँ, त्यो खालको स्थिति हुन्छ कि त्यो भाषा पाउने मात्रै ठुलो हो, अफिसियल पाउने, अरू चाहिँ उनीहरूको एक्जिस्टेन्स नै छैन, आइडेन्टिटी नै छैन, कल्चरल आइडेन्टिटी छैन, पोलिटिकल आइडेन्टिटी छैन, तपाईँको लिङ्ग्विस्टिक आइडेन्टिटी छैन भन्ने खालको रहन्छ कि भाषा पाएन भने पनि उनीहरूले के खालको चाहिँ गौरव गर्नुपर्छ अथवा उनीहरूको के खालको सुविधा पाउँछ, यसमा चाहिँ तपाईँको कस्तो खालको चाहिँ विचार छ सरको?
यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने, जस्तो अहिले नै गरौँ न, अब हामीले, म गुरुङ भएँ, अब बच्चादेखि नेपाली बोलियो, किनभने गुरुङ भाषा काहीँ पढ्ने सुविधा पनि छैन, केही पनि छैन। अब तर के हो भने एक्जिस्टेन्स त छ नि त।
हो, हो।
होइन? तपाईँको गण्डकी प्रदेशमा गुरुङहरूले गुरुङ भाषै बोलेर बाँचेको छ नि त। तर अफिसियल ल्याङ्ग्वेज नहुँदाखेरि भनेको अड्डा अदालत औपचारिक तपाईँको ठाउँहरूमा औपचारिक उसको रूपमा चाहिँ प्रयोग भएन, त्यति मात्रै हो। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने, त्यहाँको गुरुङले को अप्सनसँग अप्सन छ। के अप्सन छ? लिम्बू भाषामा उसले निवेदन लेख्न सक्छ गाउँपालिकामा, उसले जान्दछ भने, अथवा लिम्बू भाषा जान्दैन भने नेपालीमा लेख्न सक्छ, होइन? र नेपाली जान्दैन अथवा मैथिली जान्दछ भने मैथिलीमा पनि लेख्न सक्छ। त्यो तिनवटा अप्सन मात्रै भयो। गुरुङ भाषामा चाहिँ लेख्न नपाउने भयो होला सायद। अब यो एक्ज्याक्टली यो अब अझै धेरै राजनीतिक कुरा त्यो थाहा छैन। तर गुरुङ भाषा तिनवटा, किनभने अब विभिन्न जति जाति बस्छ सबैलाई त्यही किसिमको गर्ने हुँदाखेरि त्यही किसिमको कर्मचारीदेखि लिएर सबै कुराहरू चाहिने हुनाले त्यो गाह्रो हुन्छ भन्ने होला। नत्र भने तर अब एक्जिस्टेन्स नहुने भन्ने चाहिँ होइन सर, हुन्छ। तर के को आधारमा कुन कुन जस्तो जातिको आधारको एक्जिस्टेन्स होला, भाषाको आधारको एक्जिस्टेन्स होला, अर्को धर्मको आधारको एक्जिस्टेन्स होला, होइन? तपाईँको त्यो छ नि अफिसियल्ली तपाईँको सरकारी उसमा मात्रै हो वास्तवमा यो कुराहरू चाहिँ। अब लिम्बू भाषामा पढाइ हुन्छ औपचारिक रूपमा, मैथिली भाषामा औपचारिक रूपमा पढाइ हुन्छ, तर गुरुङ भाषा पनि आफ्नै समुदायले त्यो गर्न चाहिँ सक्छ, गर्न नसक्ने त होइन। बन्देजै ब्यान्ड होइन, तर एक्जिस्टेन्स नै नहुने भन्ने कुरो चाहिँ हुँदैन। तर अब अर्को, अब त्यसमा चाहिँ सर जस्तो मलाई लाग्ने चाहिँ अर्को चाहिँ के हो भने अब यो चाहिँ सङ्घीय सरकारको नीति हो, होइन सर? अब प्रादेशिक के हुन्छ भने त्यहाँको लोकल जस्तो कुनै गाउँपालिका चाहिँ तपाईँको गुरुङहरूको बाहुल्य छ भने गुरुङहरूले गुरुङ भाषामा पढलेख गर्न पाउने र गुरुङ भाषामा निवेदन लेख्न पाउने त्यो स्थिति बनाउन सक्छ नि, तयार गर्न सक्छ नि त, त्यो नीति तयार गर्न सक्छ नि।
मैले सरलाई यो क्वेसन सोधेको
त्यो लेभलमा चाहिँ पुगेको छैन जस्तो लाग्छ, तर
मैले सरलाई यो क्वेसन सोधेको मेन कारण पनि त्यही हो क्या, किनभने यहाँ चाहिँ हाम्रो यो अहिले किराँत याक्थुङ चुम्लुङको साथीहरूले चाहिँ एउटा खालको भ्रम क्रिएट गरेको छ र उहाँहरूले क्रिएट गरेको थ्योरीलाई हामीले प्र्याक्टिसमा हेर्दाखेरि त्यो नहुनु सक्छ। किनभने त्यहाँ त आठ परिया, स्टिल आठ परियाहरू मोनोलिङ्गुअल छन् क्या सर, त्यहाँ उनीहरूले नेपाली नै बोल्न जान्दैन क्या त्यहाँ आठ परियाहरू, तर उनीहरूको सङ्ख्या सानो छ नि, तर उनीहरूलाई पनि त त्यो खालको चाहिँ के अरे जहाँ उनीहरूको एउटा सङ्ख्या चाहिँ छ त्यहाँनिर गयो भने उनीहरूले त्यो खालको सर्भिस त पाउनुपर्छ नि भन्ने कुरा। त्यसले गर्दा मेरो चाहिँ खास क्लेम के हो भने भाषालाई अफिसियल ल्याङ्ग्वेज पार्नको लागि चाहिँ आफ्नो आइडेन्टिटी तपाईँ हाम्रो सरेको चाहिँ 250, 400-500 भन्दा धेरै भइसकेको छ। पश्चिममा गुरुङ र मगरको कुरा गर्ने भए झन् धेरै सरिसकेको छ। जस्तो अब तपाईँको अहिले
हिन्दुआइजेसन भन्दा बढी भएको छ।
हजुर, हजुर, हजुर। त्यसले गर्दाखेरि अब चाहिँ हामीले 1990 यता आएर अथवा हामीले डेमोक्रेसी पाइसकेपछि चाहिँ हामीले हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ त्यसलाई चाहिँ एउटा स्थापित गर्नुपर्छ, त्यसको बारेमा डिबेट डिस्कसन गर्नु पाउनुपर्छ र हामी वास्तविक को हौँ भन्ने कुरा हाम्रो हिस्ट्रीले र हाम्रो चाहिँ एन्सेस्टरहरू अथवा हाम्रो पिता पुर्खाहरूले अथवा हाम्रो बाउबाजेहरू बज्यू आमाहरूले चाहिँ भन्दै आएको र थाहा छ भने चाहिँ त्यसलाई रिप्लेस नगरेर चाहिँ त्यहीँ अडेर बसौँ। त्यही भएर पनि तपाईँले भनेको कुरा मलाई जहिले पनि याद आउँछ। तपाईँलाई कोट गरेर भन्दाखेरि, होइन हौ महेन्द्र लालतीज्यू, तपाईँले भनेको आइडेन्टिटी दिनैपछि यो घन्टा घन्टामा परिवर्तन हुने होइन नि। आइडेन्टिटी भनेको त एउटा सोलिड भएर आएको हुन्छ। त्यो आइडेन्टिटी चाहिँ हामीले कुरा गरेको तपाईँले भन्नुभएको जुन म जलजली सम्झिन्छु। मैले भनेको पनि त्यही हो, आफ्नो आइडेन्टिटीलाई छाडेर, किनभने 10 वर्ष पछाडि चाहिँ हामीले अर्को लेखौँ न भनेर भन्छन्। 10 वर्षमा त तपाईँको त दसौँ हजारको मृत्यु भइसकेको हुन्छ। उनीहरूले आफ्नो आफ्नो आइडेन्टिटी चाहिँ इस्टाब्लिस भएको कुराहरू चाहिँ देख्न नै पाउँदैन क्या उनीहरूले। अनि यो खालको चाहिँ तपाईँको भ्रमले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो एउटा रियल आइडेन्टिटी बोकेर जुन अब तपाईँले अब कुन कुन अरू अरू थरीहरू छन्, जस्तो मगरको कुरा गरौँ, थारूको कुरा गरौँ, हाम्रो आठपरेको कुरा गरौँ, याक्थुङहरूकै कुरा गर्दाखेरि नेसनल लेभलमा र होइन मा हाम्रो आइडेन्टिटी लानुपर्नेहरू जम्मै तपाईँको के त त्यसलाई डिस्ट्रोय गरिएको छ। त्यही नेसनल लेभलबाट नै हाम्रो आइडेन्टिटीहरू के त इन्टरनेसनल लेभलमा जाने हुन् होइन। त्यस्तै गर्दाखेरि चाहिँ जुन तपाईँले दिनुभएको आन्सरले चाहिँ मलाई आज हाम्रो ग्लोबल नेटवर्कको अडियन्स साथै यो नेपाली स्पिकिङ अडियन्सहरूलाई चाहिँ धेरै सहयोग गर्नेछ जस्तो लाग्छ। सरको के थप गर्नुपर्ने छ यो कुरामा?
यसमा सर मैले अलिकति अघिकै उसमा अलिकति जोड गर्छु है त, त्यो मलाई लागेको चाहिँ अब हामीले के गर्न सक्छौँ भने नि सर, यो सङ्घले त्यो तिनवटा भाषा गर्यो जस्तो त्यो अरूतिर पनि त्यस्तै त्यही अनुसारले गर्छ, ठिक छ। त्यो भनेको सुरु अहिलेसम्म नभएको नयाँ किसिमको सुरुवात हो नि त। त्यो सुरुवात बिगिनिङ राम्रो होइन, राम्रो छ। अब त्यो नै ठिक हुँदै भएन भनेर विरोध गरेर त्यो नै स्टप गर्ने खालको कुराहरू गर्नु चाहिँ त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई। किन अहिलेको हकमा तिनवटा भाषा दियो, त्यो भयङ्कर ठुलो उपलब्धि हो, ऐतिहासिक उपलब्धि हो होइन सर? अब पटक होइन अर्को पटक त्योभन्दा बढाउँदै जान सकिन्छ एक। अर्को चाहिँ तपाईँको प्रदेशसँग पनि आफ्नै पूर्ण अधिकार भएको प्रदेश छ नि त सर। प्रदेशले पनि विभिन्न जिल्लाहरूमा अथवा विभिन्न पालिकाहरूमा त्यो गर्न सक्छ। त्यति मात्र होइन, अहिले स्थानीय सरकार जुन छ, गाउँपालिका नगरपालिकाहरू, उनीहरू आफै अधिकार सम्पन्न छन् क्या सर। कुनै पालिकाले त्यो व्यवस्था गर्न सक्छ। त्यो चाहिँ बनाउनतिर हामी लाग्ने हो भने कुनै खासै ठुलो समस्या होइन जस्तो लाग्छ। किनभने जस्तो एक नम्बरमै म नि अब एक नम्बरकै मान्छे भएको हुनाले, लिम्बुवानकै तपाईँको बासिन्दा भएको हुनाले पूर्वकालैदेखि भन्नुपर्छ, सबभन्दा असर त्यहाँ जस्तो राईको विभिन्न समुदायहरू छ नि सर, राईभित्र रहेका तपाईँको अब याखै भयो, तपाईँको यता बायुङ के अरे भयो, खालिङहरू भए, यता तपाईँको यो के अरे याम्फूहरू भए, छ नि, यति धेरै छ नि, त्यहाँ ठुलो असर पर्न सक्छ। त्यसले गर्दा जस्तो याम्फूहरूको क्षेत्र उत्तर तपाईँको सङ्खुवासभा, त्यहाँ त त्यो किसिमको भाषाको मान्यता दिएन भने त्यहीँ सबैभन्दा ठुलो विद्रोह हुनसक्छ भोलि गएर। त्यसले गर्दाखेरि प्रदेशले अब यो एक स्टेप सुरु भयो, यो बिगिनिङलाई तपाईँको प्रदेशले दुई स्टेप अगाडि बढेर त्यहाँ त्यस्तो नीति नियमहरू के निर्माण गर्न सक्छ। अनि त्यसमाथि नभएर तपाईँ स्थानीय तहले आफ्नो खुसीले आफ्नो अनुकूल तपाईँको नीति नियमहरू बनाउन सक्छ जस्तो लाग्छ सर। र त्यो कुरोलाई हामीले अगाडि बढाउनुपर्छ, त्योलाई क्याम्पेनको रूपमा लानुपर्छ होला जस्तो लाग्छ सर मलाई।
हजुर, हजुर, म सरलाई एउटा स्क्रिन सेयर गरेर सरलाई र हाम्रो अडियन्सलाई देखाउँछु। जुन अहिले म तपाईँलाई यो देखाइरहेको छु, यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ याक्थुङहरूको संस्थाले गरेको हो होइन। अब यसमा चाहिँ कस्तो छ भने अब जात जाति लिम्बू भन्छ होइन, र उनीहरूले कहिले पनि आफूले लिम्बू भन्दैन क्या होइन। तर तपाईँ यो 90 भन्दा पहिले कोलोनाइज गरेको, इम्पोज गरेको आइडेन्टिटी हो होइन। त्यो कुरा अघि तपाईँले बताउनु भने 90 भन्दा पहिले चाहिँ जिल्लाबाट पनि हुन्थ्यो, धेरै त्यो पोलिटिकल र इडियोलोजिकल हुन्थ्यो र उनीहरूलाई नसोधिकन पनि लेखिन्थ्यो।
भन्ने कुरा आयो। त्यसले गर्दाखेरि जात जातिमा के त साथीले लिम्बू लेखे, त्यहाँ सबैले के भन्छ भने आफूलाई याक्थुङ भनेर भन्छ। यो 100% चाहिँ रियालिटी हो यो, होइन। पुर्खाको भाषा लिम्बूको कहिल्यै पनि होइन। पुर्खा भनेको तपाईँ लिम्बू भनेको चाहिँ भर्खर कोइन भएको हो। अनि अब यसमा पनि साथीहरूले ढाँटे क्या, होइन। अब मातृभाषा भनेको मातृभाषा पनि लिम्बू होइन, मातृभाषा पनि के त भनेपछि याक्थुङ हो यहाँ, होइन। अब त्यहाँदेखि तलको त अब उनीहरूको आफ्नो ऊ हो। त्यसले गर्दा चाहिँ के भनेदेखि यति धेरै साथीहरूले हाम्रो आइडेन्टिटीलाई चाहिँ तपाईँको चाहिँ रिप्लेस गर्ने, डिस्प्लेस गर्ने र डिस्ट्रोय गर्ने भयो। र अझै पनि विभिन्न नाममा चाहिँ जस्तो तपाईँको अफिसियल ल्याङ्ग्वेजमा चाहिँ पार्नुपर्छ, यो पारेन भने हुँदैन, हामी चाहिँ खत्तम हुन्छौँ भन्ने। अनि 10 वर्ष पछाडि चाहिँ के भनेदेखि फेरि त्यति बेला चाहिँ याक्थुङ लेखौँ भनेर चाहिँ तपाईँको चाहिँ अब झुटो के एउटा खालको आश्वासन अथवा त्यस्तो खालको चाहिँ एउटा कोलोनियल ल्याङ्ग्वेजहरू युज गर्ने। अनि त्यही व्यक्तिहरू चाहिँ है, त्यही व्यक्तिहरू, त्यही इङ्गेज भएको केवाइसीको साथीहरू चाहिँ गाउँमा गएर, यो हाम्रो याक्थुङ गाउँमा अथवा लिम्बू गाउँमा गएर चाहिँ उनीहरूले के गर्यो भनेदेखि यो कार्यक्रम गर्दैछन्, याक्थुङ लिम्बू समुदायको चोतलुङ उठाउँ। चोतलुङ भनेको चाहिँ उनीहरूलाई चाहिँ होइन अब माथि फेरि अब शिर उठाउँ भनेर भने चाहिँ अब यता गभर्मेन्टको कन्टेक्समा हो भने जम्मै लिम्बू भनेर नेसनल लेभल र इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो याक्थुङ आइडेन्टिटीलाई चाहिँ तपाईँ डिस्ट्रोय गर्यो, कसैले देखाएको छैन। तर अब लोकलमा गएर चाहिँ याक्थुङ लिम्बू समुदायको चोतलुङ उठाउँ भनेर चाहिँ उनीहरूले कार्यक्रम चाहिँ यो तपाईँको मङ्सिरमा चाहिँ गरिरहेछन् क्या। अनि यहाँको जम्मै हाम्रो के अरे यो प्रोग्राम गर्ने साथीहरू चाहिँ नन्द कन्दङ्वा दाई, योगराज वानेम होइन, त्यहाँको हाम्रो केवाइसीको साथी, अनि यता शङ्करज्यू त अब उहाँको चाहिँ कतातिर के हो त्यो थाहा छैन मलाई होइन, उहाँ त त्यस्तो इन्डिपेन्डेन्ट जस्तो लाग्छ। अमर तुम्बाङज्यू पनि केवाइसीमै संलग्न हुनुहुन्छ, अमृता बहिनीको थाहा भएन, नवीन चाहिँ फिल्म डिरेक्टर हुनुभयो, गोविन्द पुरा चाहिँ नि यहाँ के त केवाइसीको चाहिँ हुनुहुन्छ, कमल तिक्या त पुरा एडभोकेट गर्ने व्यक्ति हुनुभयो। अब राम मादेनले अर्गनाइज गरेको भनेर भन्नुहुन्छ, तर राम मादेनको चाहिँ त्यहाँ नाम देखिँदैन। जस्तो त्यो भनेको चाहिँ यहाँ यो के अरे यो के संयोजक भनेर चाहिँ यहाँनिर चाहिँ हाम्रो नन्द कन्दङ्वा दाइको चाहिँ नाम छ, तर अरूलाई चाहिँ के त यहाँ टुल बनाइयो क्या यसमा। अनि यस्तो खालको छ। अनि हाम्रो चाहिँ कम्युनिटीमा के भयो भने नेसनल र इन्टरनेसनलमा रिकग्नाइज चाहिँ आफूलाई नगराउने, तर गाउँ टोलमा गएर फेरि मूर्ख पार्नको लागि चाहिँ तपाईँले के भनेदेखि याक्थुङ लिम्बू भनेर चाहिँ फेरि त्यही व्यक्तिहरू गएर के त उनीहरूले अब उनीहरूले जो गरे यो किराँत याक्थुङ चुम्लिङले गरेको होइन, त्यही व्यक्तिहरूले चाहिँ यो कामहरू चाहिँ गरिरहेछन् होइन। अनि यो थरगत संयम भनेको चाहिँ के त भनेपछि यो प्रत्येक जस्तो म खवाङ भयो होइन, अर्को चाहिँ तेयुङ भयो, अर्को चोङबाङ भयो, तिनीहरूलाई सबैलाई चाहिँ आएर चाहिँ के त 10-10 हजार लिएर तिमीहरू आऊ है, अनि तिमीहरूको के त चाहिँ हाम्रो चोतलुङ उठाउँछ, तिमीहरूको चाहिँ के त शिर उठाउने काम चाहिँ त्यहाँ हुँदैछ है भनेर यस्तो खालको चाहिँ एउटा भ्रम चाहिँ के त हाम्रो कम्युनिटीमा चाहिँ सिर्जना भएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब गाउँ लेभलकोहरूले जस्तो तपाईँ हामीलाई त यो खालको कुराहरू चाहिँ के छ भन्ने बुझ्न गाह्रो हुन्छ। र उनीहरूको मेन पोलिटिक्स केमा छ भने हाम्रो सङ्ख्या ठुलो देखाउने भन्ने खालको छ क्या, होइन, ठुलो देखाउने र आफ्नो आइडेन्टिटी चाहिँ खतम पार्ने, गाउँ लेभलमा गएर ढाँट्ने याक्थुङ लिम्बू भनेर, अनि नेसनल र इन्टरनेसनलमा चाहिँ आफ्नो रिकग्निसन चाहिँ के त के अरे हाम्रो जम्मै लिम्बू लिम्बू र किराँत भन्ने चाहिँ त्यो जुन अब धर्ममा पनि यहाँ तपाईँको त्यो किराँत भनेर चाहिँ उनीहरूले भनेका छन् नि। त्यसरी चाहिँ हाम्रो आइडेन्टिटीहरू जो यहाँ धर्म किराँत भनेर यो खालको भइराखेको हुनाले तपाईँको यो चाहिँ आजको हाम्रो इन्टरभ्यूले चाहिँ हाम्रो याक्थुङहरू साथै यसरी चाहिँ एउटा मेन स्ट्रिम माथिल्लो लेभलको साथीहरूसँग चाहिँ के अरे नेटवर्क गर्ने हाम्रो सङ्घ संस्थाले चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ खतम पारेको हुनाले चाहिँ मलाई तपाईँलाई चाहिँ यो आजको यो इन्टरभ्यू लिएको। तपाईँलाई यो जुन मैले देखाएँ नि, तपाईँ एउटा प्रोफेसरको आधारमा तपाईँ भनेको एउटा कम्युनिटीलाई चाहिँ एउटा के भनेदेखि एउटा सबल होइन, र एउटा चाहिँ एउटा आफ्नो आइडेन्टिटी के हो त्यसलाई चाहिँ उब्काउन सक्ने, त्यसको बारेमा बोल्न सक्ने, कोलोनियल अरूले दिएकोलाई चाहिँ इग्नोर गरेर आफू के हो भन् बोल्न सक्ने एउटा ह्युमन के अरे मतलब एउटा सिटिजनहरू तयार पार्ने व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँको विचारमा चाहिँ मैले देखाएको स्लाइड चाहिँ कस्तो लाग्यो?
यो वास्तवमा यो पहिचान चाहिँ तपाईँको मलाई अलिकति अहिले कस्तो लाग्छ भन्नुहुन्छ नि, पहिचानमाथि बढी राजनीति भयो नि हाम्रो नेपालमा। राजनीतिक प्रश्न त हो, तर बढी राजनीति भयो। राजनीति चाहिँ कस्तो भयो भने माथिबाट पनि राजनीति भयो, आफै भित्रबाट तलबाट पनि बढी राजनीति भइरहेछ। अहिले चाहिँ अहिलेको हकमा तलबाट बढी राजनीति भइरहेछ जस्तो लागिरहेछ मलाई। त्यो चाहिँ अब एउटा उद्देश्य हुन्छ। जस्तो गुरुङको घलेहरूमा त्यस्तै छ नि। गुरुङको घले भन्ने चाहिँ वास्तवमा खास घलेहरू चाहिँ गुरुङै भनिरहेछन्। केही केही मान्छेहरू छन् जसले चाहिँ घले छुट्टैलाई छुट्याउनै पर्छ, छुट्टै हो नै भनेर क्लेम गरिरहेछन्। केही स्वार्थहरू होला, यस्तो खालकोहरू छ। त्यसले गर्दाखेरि अब वास्तवमा हामीले चाहिँ अब समय लाग्छ सर, 10 वर्ष, 20 वर्ष, 30 वर्ष लाग्छ। तर अब मेरो नि सोचाइ चाहिँ के हो भनेदेखि हामी भनेको मौलिकतातिर जानु नै पर्छ। हाम्रो मौलिकता भनेको ओरिजिनालिटी, ओरिजिनल हाम्रो मूल उसमा जानुपर्छ जस्तो लाग्छ मलाई। मूलमा जाने भनेको जस्तो गुरुङको पनि प्रश्न छ सर, मैले गुरुङहरूमा के भन्ने भनेदेखि अब कतिपयले विरोध पनि गरे, कतिपयले सपोर्ट गरे, अब ठिकै छ। तर गुरुङको चाहिँ के गुरुङको धर्म त बोन्पो नै हो, ओरिजिनल धर्म त बोन्पो नै हो। तर अब बुद्ध पनि लेख्ने हो भने हिन्दूभन्दा चाहिँ बुद्ध धेरै नजिक हो। राजनीतिक पहिचानको लागि सम्म गर्ने हो भने बुद्ध धर्म लेख्दा खासै उ छैन, किनभने लेखिरहेछन् अहिलेसम्म। तर आफ्नो मौलिक धर्म लेख्ने हो भने त हाम्रो बोन धर्मै हो भनेर मैले त्यसरी नै भनेको छु सर। किनभने तपाईँको अब बुद्ध धर्म लेख्दाखेरि अलिकति अब फाइदा होला, 10% भन्दा बढी होला, सो what, अथवा 12% 15% होला, सो what. Hindu धर्ममा लडाइँ लड्ने क्षमता त हुँदैन सर। तपाईँको 86, 89, 3, के अरे, 86%, 87%सँग त्यो त हुँदैन। त्यसले गर्दा जुन हिसाबले हामी लडाइँ लड्न सक्दैनौँ अथवा जुन हिसाबले हामी आफ्नो पहिचान स्थापना गर्न सक्दैनौँ, त्यतातिर जाने होइन जस्तो लाग्छ क्या सर मलाई। र त्यो चाहिँ आफ्नो आफ्नो मौलिकतामै जानुपर्छ भन्ने लाग्छ। जस्तो भने नि मैले सरलाई पहिलेको उसमा भन्थेँ नि, तपाईँको धेरै कुराहरू मैले त्यो बुझ्दै गर्दै जाँदाखेरि भन्ने बित्तिकै किराँत त तपाईँको ठोकिँदै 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 गएर हिन्दू धर्ममा पुग्दो रहेछ सर। पुग्दो रहेछ। मैले पनि धेरै थाहा पाएँ।
त्यही भने त हाम्रो चन्द्र कुमार शर्मा हिन्दू नै किराँत हो, किराँतै हिन्दू हो भन्नुहुन्छ त।
अनि म त लास्ट इयर सिक्किम घुम्न गएको थिएँ कि सर, त्यहाँ एउटा त्यो सात धाम भन्ने रहेछ। त्यो सात धाममा सब सुरुमा चाहिँ किराँतेश्वर ऊ छ क्या, राखेको छ। त्यो सात धाम भनेको सबै हिन्दूहरूको सात धाम हो क्या सर। अनि त्यसले गर्दाखेरि अब राजनीति गर्नलाई किराँत भन्नु ठिकै होला, होला मात्रै छ। तर किन त्यसले फाइदा चाहिँ खासै किन हुँदैन भनेदेखि तपाईँको अल्टिमेटली त्यो हिन्दू बराबरको स्ट्याटस अरू बुद्धिस्ट बराबरको स्ट्याटस त हुँदैन जनसङ्ख्याको कारणले पनि। किनभने अब त्यो स्ट्याटसमा अथवा त्यो किसिमको लेभलमा पुग्नलाई त यहाँ त नम्बरकै खेल हुन्छ, प्रजातन्त्रमा नम्बरको ठुलो महत्त्व हुन्छ। त्यसले गर्दाखेरि धर्मलाई चाहिँ राजनीतिमा ल्याउनै हुँदैन भन्ने हो। आदिवासी जनजातिले धर्मलाई राजनीति ल्याउनु हुँदैन, धर्मलाई चाहिँ अनुसरण पो गर्ने हो त। धर्म त हाम्रो तपाईँको जीवनशैली, जीविका चलाउने को माध्यमको रूपमा लिनुपर्छ। राजनीतिक रूपमा जसरी हिन्दूहरूले धर्मलाई राजनीतिक रूपमा ल्याउँदैछ नि, किनभने उनीहरूको सङ्ख्या ठुलो भएको हुनाले त्यो हिन्दूलाई राजनीतिमा ल्याउने, के अरे धर्मलाई राजनीतिमा कहिले ल्याउनु हुँदैन भन्छु। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने चाहिँ हाम्रो मौलिक कुरै हो जस्तो लाग्छ है सर मलाई।
हजुर, तपाईँलाई
तर हजुर, यो चाहिँ आम रूपमा हामीले बुझ्न बुझाउन जरुरी छ। समय लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, 30 वर्ष लाग्छ, तर यो बुझ्नु जरुरी छ सर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ हाम्रो फेरि अर्को एपिसोडमा मसँग धेरै क्वेसन छन्। तपाईँ अहिले यो सेन्ससकै, यो जनगणनाकै काममा चाहिँ तपाईँ बाहिर जाँदै हुनुहुन्छ र तपाईँ आइसकेपछि, 1-2 दिनमा आइसकेपछि फेरि पनि अर्को भेटमा चाहिँ तपाईँ हामी फेरि यसैको बारेमा जनगणना र यो हाम्रो मेनस्ट्रिम गभर्मेन्टसँग मिलेर चाहिँ हाम्रो हायर लेभलका हाम्रो सङ्घ संस्थाहरू चाहिँ ले हामीलाई कन्फ्युज पारेको बारेमा हामी फेरि पनि गर्नेछौँ। सरलाई मैले केही क्वेसनहरू चाहिँ अब गरेँ, त्यहाँ चाहिँ केही छुटेको र तपाईँ ग्लोबल नेटवर्कको एकदम चिर परिचित चाहिँ हाम्रो चाहिँ प्रोफेसर हुनुहुन्छ। अस्ति नै मैले भनेको त उहाँलाई इन्टरभ्यू लिँदैछु भनेर भनेको थिएँ, उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ एउटा मौलिकता र आफ्नो पहिचानको बारेमा चाहिँ साह्रै राम्रो चाहिँ उहाँले योभन्दा पहिले नै बोलिदिनु भएको थियो। उहाँको यो चोटिको जो तपाईँको इन्टरभ्यूले पनि यो हाम्रो 2078 सालको जनगणनालाई चाहिँ धेरै चाहिँ सहयोग गर्नेछ भनेर भन्नुभएको थियो। सरको त्यस्तो केही छुटेको केही भन्नु छ भने हाम्रो ग्लोबल नेटवर्क अडियन्सलाई केही बताइदिनुहोस् न।
एउटा सानो कुरो थपौँ है सर। हुन त त्यो पहिले त्यसलाई मैले उक्काएको जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने, कता कता भित्रबाट अब त्यसमा धेरै अध्ययन गरिएको छैन। केही काहीँ जस्तो डाक्टर टेक गुरुङको, तपाईँको सरसँग मैले कुरा गरेको थिएँ रिसर्चको। अनि सरले पनि केही रेफरेन्स कि केहीको बारेमा कुरा गर्नुभएको थियो, केही फोटोहरू पनि सेयर गर्नुभएको थियो। अब वास्तवमा नेपालको आदिवासी जनजातिहरू छन् सर, अब अहिले 90 बढी पुग्छ होला यसपालि, विभिन्न जातिहरू, आदिवासी जनजातिभित्रको जातिहरू सबै टुक्रा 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 छ, सबैको डिफ्रेन्ट एकदम फरक फरक पहिचानको कुराहरू भइरहेछ। यदि हामीले मौलिकता यसरी नै खोज्दै जाने हो भने नि, तपाईँको त्यो अब मधेसको केही एक दुईवटा फरक भएदेखि कम्तीमा 30% एउटै हुन्छ है सर, एकै ठाउँमा पुगिन्छ भन्ने।
वाह, वाह।
यही हो सर मैले भन्न मन
लागेको। ए, ल, ल, आजको यो हाम्रो प्रोग्राममा चाहिँ तपाईँले आएर चाहिँ हाम्रो 2078 सालमा हुन गइरहेको जनगणनामा धेरै काम लाग्ने, जो आफूले यो कल्चरल, हिस्टोरिकल, लिङ्ग्विस्टिक र रिलिजियस आइडेन्टिटीहरू चाहिँ खोजिराखेका छन् र त्यसमा पनि अब सङ्ख्याको हिसाबमा थोरै भए पनि उनीहरू चाहिँ आत्तिनु पर्दैन। उनीहरूले आफ्नै भाषामा अथवा उनीहरूले कुनै अर्को भाषामा चाहिँ के त भनेपछि एप्लिकेसनहरू लेख्ने अथवा त्यो खालको के खालको कुराहरू चाहिँ त्यहाँ अब अफिसियल उसमा हुन्छ, त्यो खालको सुविधाहरू पाउँछन् र त्यहाँ चाहिँ आत्तिनु पर्दैन र आफ्नो आइडेन्टिटी र आफ्नो मौलिकता पहिचानलाई चाहिँ छाडेर चाहिँ जानु हुँदैन भन्ने खालको एउटा राम्रो सन्देश दिनुभएको छ। र अर्को कुरा चाहिँ तपाईँले यो चोटिको जनगणना चाहिँ साह्रै चाहिँ एउटा यो इन्क्लुजन र डेमोक्रेटिक र यो गाउँ लेभल र वडा वडा र टोल टोल र घर घर लेभलबाट हुन गइरहेको छ। त्यसले गर्दा त्यसरी प्रिपेयर गर्दैछौँ भन्नुभयो र त्यही तरिकाले चाहिँ हाम्रो जनगणना हुनेछ भनेर बताउनु भएको छ। जहाँसम्म लाग्छ हाम्रो ग्लोबल नेटवर्कको दाजुभाइ दिदीबहिनीले धेरै कुरा थाहा पाउनुभयो र तपाईँलाई म धेरै धेरै धन्यवाद भन्दै हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्ससँग बिदा लिँदै तपाईँसँग पनि बिदा लिन चाहन्छु। सेवारो, नमस्ते सर।
नमस्ते सर, सेवारो। धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।
Sese mani samang khenero nusikhum ningwa abire o.